सेवा सेमुना हवा सुनुवार सेवा समाज शाखा कतार र किराँत याक्थुङ चुम्लुङ कतारका तिनै संस्थाका सम्पूर्ण किराँतीहरू र अन्य विभिन्न व्यवसायी, बुद्धिजीवी र समाजसेवीहरूलाई हामीले आमन्त्रित गरेर यहाँनिर भव्य रूपमा विगत कार्यक्रममा जस्तै, विगत वर्षमा जस्तै यसपटक पनि कोरोनाको यो महामारीको यो विषम परिस्थितिको पश्चात अलिकति सहज भएको कारणले यहाँ हामीले फेरि उँधौली मनाउनको लागि दोहाको यो साहनियामा आएको छौँ। सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू पाल्नु भएको छ। यहाँहरूलाई यो अवसरमा, उधौलीको अवसरमा, किराँतीहरूको महान चाड उधौलीको अवसरमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण किराँती दाजुभाइ तथा गैर किराँती दाजुभाइ तथा दिदीबहिनीहरूमा।
ज्यूहरू, आजका प्रमुख अतिथि आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष पुरुषोत्तम सुनारज्यू, विभिन्न वैचारिक सङ्गठनबाट पाल्नुभएका अतिथिगण, महासङ्घका सल्लाहकारज्यूहरू, सम्पूर्ण मातृ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू,
त्यसै गरी आसन ग्रहणको क्रममा अगाडि बढ्न चाहन्छु र यस सावर लिम्बुज्यू यस स्टेजमा आइदिनु होला।
सम्पूर्ण मातृ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र तमाम पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा, गैर तथा गैर किराँत, किराँत तथा गैर किराँत महानुभावहरूमा म किराँत राई यायोखा शाखा कतारको सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट यहाँलाई अभिवादन गर्न चाहन्छु। सेवा हौवा।
त्यसका लागि पनि संस्थाको तर्फबाट यहाँहरूलाई सादर नमन र धन्यवाद व्यक्त गर्दै भोलिका दिनहरूमा पनि यसरी नै यहाँहरूले सेवा गर्न मौका।
किराँती नामबाट पुकारिने यो उधौली पर्व साकेला सिमी, यसको विशेष अर्थ छ। यो सिमी किन नाचिन्छ, यो कसरी यसको सुरुवात भयो र यसलाई किन हामीले प्राथमिकता दिइरहेका छौँ, यी सबै कुराहरू यहाँ हामीले पुर्खाहरू नाच्दै बस्दाखेरि कपडा कसरी बनाउनुपर्छ भन्ने कुराको आविष्कार गर्दै जानुभयो। त्यसै गरी पुर्खाहरूले त्यसको आविष्कार गर्नुभयो। त्यसै गरी विभिन्न कालखण्ड समयमा यी पोथी भन्ने छुट्याइएको हुन्छ। त्यसमा भालेपोथी ढोल हुन्छ र भालेपोथीको आफ्नै त्यसमा त्यो भित्र जुन अहिले त्यहाँ बजाउँदै प्रवेश गर्नुभएको थियो त्यो चाहिँ हामीले सह लिएर आउँदैछौँ है भनेर त्यस सह लिएर आएर घरभित्र पसिसकेपछि जुन यहाँ चाहिँ अब त्यो अन्नबाली छैन, त्यहाँ अन्नबाली परिकारहरू राखिन्छ र त्यसमा पूजा हुन्छ, स्यादर पिदार भन्छ त्यसलाई हाम्रो भाषामा। स्यादर पिदार गरिसकेपछि त्यहाँपछि आफ्नो तालमा ढोल र झ्याम्टा को तालमा र बजाएको झ्याम्टामा चाहिँ र जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो प्रत्येक जति पनि हाम्रो आफ्नो समाज समुदायमा जुन उधौलीमा हामीले ती झाँकी देखाउँदाखेरि नेसनल डेको अवसरमा झाँकी देखाउँदाखेरि यो कतार सरकारको आइएमओ वालमा राखेर 500 त्यति बेलाको त्यो भनेको सिङ्गो हामी नेपाल र नेपालीको गर्व गर्ने माध्यम हो।
हेलो, हामी पुनः सांस्कृतिक कार्यक्रममा जोडिँदैछौँ। यस सांस्कृतिक कार्यक्रममा प्रश्न पारिदिनु हुन म।
नयाँ घर नयाँ घर जस्तै एउटा हाम्रो कुनै अर्को गाउँको चेलीलाई हामीले आफ्नो गाउँमा ल्याएर भित्राउँदाखेरि शुभ कार्यमा नाचिने यो हाम्रो केलाङ या च्याप्लुङ नाच भनिन्छ। सधैँ यसलाई।
यहाँहरूलाई कतारमा रहेर बस्नुभएका सम्पूर्ण किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि किराँत राई यायाखा शाखा कतारमा आएर जोडिन सक्नुहुन्छ। तपाईँहरू आफ्नो संस्कार संस्कृति, आफ्नो पहिचान, आफ्नो वेशभूषा, भाषा को बारेमा एउटा चाहिँ इच्छा राख्नुहुन्छ भने यसमा जोडिन सक्नुहुन्छ। त्यसको लागि किराँत राई यायाखा शाखा कतारको किराया शाखा कतार भन्ने फेसबुक अकाउन्ट पनि छ, त्यहाँ त्यो मार्फतबाट पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र अहिले यो स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ किराँत राई शाखाको अहिलेको सम्पर्क व्यक्तिहरूको डिटेल्स। त्यसै गरेर यहाँहरूलाई यो अवसरमा तपाईँहरूले आफ्नो कामको सिलसिलामा पनि बचेको समयलाई, छुट्टीको समयलाई सदुपयोग गर्नको लागि हामी एकअर्कामा हातेमालो गर्दै आफ्नो संस्कार संस्कृतिको, भाषाको र विभिन्न पहिचानको जगेडा गरौँ भन्न चाहन्छु।